नमस्कार, म दिप्सन गिरी। आज म हजुरको सामु शनिबार विशेषको दिन एउटा कथा प्रस्तुत गर्न गइरहेको छु। आशा छ हजुरलाई कथा मन पर्नेछ। मेरो कथाको शीर्षक छ सिमाना। एका देशमा एउटा सुन्दर गाउँ थियो। त्यो गाउँमा सबै शान्तसँग बस्थे। एक दिन त्यहाँ अचानक एउटा ठुलो भालु आयो। त्यहाँ भएको सबै खानेकुराहरू चोर्न थाल्यो। त्यही गाउँमा एकजना प्रवीण नाम गरेको मान्छे बस्थ्यो। उसको घरमा ऊ, उसको बुढी र उसको छोरा बस्थे। उसको छोराको नाम विष्णु हो। विष्णु एक विवेकशील, बुद्धिमानी र ज्ञानी बालक थियो। उसको ज्ञान र विवेक अरू बालबालिकाभन्दा अधिक थियो। एक दिन विष्णु र उसको बुवा प्रवीण जङ्गलतिर गए। उनीहरू जङ्गलमा दाउरा उठाउँदै थिए कि उनीहरूले एकजना गाउँलेले गुहार गुहार भनेको सुने। त्यो सुनेपछि विष्णुले भन्यो, बुवा, कसैले गुहार मागेको जस्तो छ, जाऊ मद्दत गरौँ। ल ल बाबु, प्रवीणले भन्यो। उनीहरू गाउँले हुने नजिकै गइपुगे। गाउँलेको घरमा एउटा ठुलो भालु पसेको रहेछ। त्यो देखेर डराएको प्रवीणले विष्णुलाई भन्यो, बाबु, त्यो भालु त खतरनाक छ, आऊ घर जाऊ। यहाँ अरू मान्छेहरू पनि त हुनुहुन्छ नि, त्यहाँहरूले सम्हालिहाल्नुहुन्छ नि। होइन बुवा, श्याम काकाले त मद्दत मागिरहनु भएको छ, हामीले उहाँलाई मद्दत गर्नै पर्छ, विष्णुले आफ्नो बुवालाई सम्झायो। त्यसपछि विष्णुले एउटा ठुलो ढुङ्गा लिएर घर पछाडि खसालिदियो। ठुलो आवाज आयो। भालु आवाज आएको ठाउँतिर हेर्न गयो। त्यही मौका पारेर विष्णुले श्यामलाई आफू मरेको जस्तो नाटक गर्न बतायो र श्यामले पनि त्यसै गर्यो। भालु सामुन्ने पछि आएर श्यामलाई हेऱ्यो अनि श्याम मरेको जस्तो ठानेर भालु खानेकुराहरू हेर्न खोज्यो। त्यही बेलामा विष्णुले आफूसँग भएको मह तप तप चुहाउँदै तल भएको नदीको तीरसम्म लग्यो अनि त्यहाँ भएको एउटा ठुलो खाल्टोमा पातले ढाकेर माछा राखिदियो। मह खाँदै खाँदै भालु तलतिर पुग्यो र माछा खान भनी गएको त खाल्टोमा पो पस्यो। भालुलाई धेरै सबै गाउँलेहरूले हात हतियार बोकेर घेरे र भने, यो भालुले हामीलाई धेरै सताएको छ, यसलाई आज हामीले यही मारौँ। होइन काकाहरू, यो भालुले हामीले मार्नु हुँदैन, यसको केही न केही त कारण छ होला नि यहाँ आउनुको त। किन आएको हौ भालु भन। विष्णुले भालुलाई भन्यो, म त्यो पारीको जङ्गलमा बस्थेँ खुसी खुसी आफ्नो परिवारसँग। त्यसपछि त्यहाँ धेरै मानिसहरू आएर शिकार गर्न थाले। त्यहाँ भएका चिजबिजहरू पनि लगाउन थाले। अनि एक दिन त केही मानिसहरू त्यहाँ आएर जङ्गलभरि आगो लगाइदिए। पुरै जङ्गल खरानी बन्न पुग्यो। त्यही आगोमा मेरो बुढीको पनि मृत्यु भयो र मैले मेरो बच्चाहरूलाई बल्ल तल्ल बचाएँ। यही कारणले गर्दा नै मैले यहाँ आएर खानेकुराहरू आफ्नो बच्चाहरूलाई खुवाउनुको लागि। भालुले भन्यो, यो सबै हाम्रो गल्तीले गर्दा नै भएको रहेछ। हामीले नै भालुलाई दुःख दिने र हामीले नै भालुलाई मार्न खोज्ने। विष्णुले भन्यो, ओहो बाबु, तिमीले सही कुरा भन्यौ। यो भनेर सबैले आफूसँग भएको हात हतियार झारे। विष्णुले भन्यो, काकाहरू, हामीले भालुलाई मद्दत गर्नुपर्छ, यसले आफ्नो बच्चाको पेट पाल्न खोजिरहेको छ। यति भनिसकेपछि सबै गाउँलेहरूले आफ्नो घर गएर केही खानेकुराहरू ल्याई भालुलाई दिएर भने, भालु, तिमीलाई हामीले धेरै दुःख दिएका रहेछौ, हामी माफी माग्छौँ। अबदेखि न त्यो जङ्गलमा कोही शिकार खेल्न जान्छ, न त रुख काट्न जान्छ, न त कोहीले आगो नै लगाउँछ। धेरै धेरै धन्यवाद मानिसहरू, भालुलाई भन्यो र खानेकुरा लगेर गयो। हेर्नुभयो काकाहरू, हाम्रो गल्तीले गर्दा नै हामीलाई कति धौ भयो। त्यसैले हामीले प्रकृतिको सधैँ रक्षा गर्नुपर्दछ। विष्णुले भन्यो, हो बाबु, तिमीले भनेको कुरा सही हो, अबदेखि हामीले यस्तो काम कहिले पनि गर्नु हुँदैन। श्यामले सबै गाउँलेहरूलाई भन्यो। यति भन्दा सबै आफ्नो आफ्नो घरतिर गए। त्यस दिनपछि त्यो गाउँमा सधैँ शान्ति छायो र त्यो गाउँका मानिसहरू, जङ्गली जनावरहरू सबै शान्तसँग बस्न थाले। धन्यवाद।